सिलगढीकी शैलेश्वरी बाजुरा मालिका, रक्षा गरे मालिकार्जुन दाहिनी ब्या कालिका। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ नेपालको सल्यान जिल्लामा जन्मिनुभएकी लोकदोहोरी गायिका लिलावति बुढा मगर। हामी उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आरामै छु।
अरू बच्चा बच्चा निकै छन्, आत्मा निकै छौ कि घरमा ठिकै छन्?
सबै ठिकै छन्।
2023 सालमा सल्यानको पिङखोलामा जन्मिनुभयो, त्यसपछि गाउँमै बस्नुभयो।
हजुर।
विभिन्न गीत सङ्गीतमा कहिलेदेखि लाग्नुभयो?
गीत सङ्गीतमा अब गीत त मैले सानैदेखि गाइरहन्थेँ होइन।
हजुर
गाउँघरमा उहिले त अब रेडियो सेडियो यस्तो टिभी सिभी हुने कुरो भएन। यसो कहिले टेप रेकर्ड के के भन्थ्यो नि, टेप रेकर्ड एउटा रेकर्ड गर्ने, त्यस्तोमा रेकर्ड गर्थ्यौँ।
हजुर
कहीँ मेला खेला कहीँ जानु पऱ्यो भने अब अगाडि गार्जियनहरूले लैजानुहुन्थ्यो, अग्रजहरूले जान्थ्यौँ। त्यसमा चाहिँ कहिलेकाहीँ गीत भर्ने गर्थ्यौँ। ओहो कस्तो होला रेडियो नेपाल भन्ने भनिन्थ्यो। अब त्यो सानैदेखि गीत त मैले गाएरै हिँड्थेँ। अनि यहाँ काठमाडौँ चाहिँ 2048 सालतिर गरेँ होला मैले रेडियो प्रतियोगितामा भाग लगेँ।
हजुर।
अनि घर त मेरो स्यान्नानी सल्यानको पिमखोला दाइलालै 2049-50तिर
त्यति बेला चाहिँ रेडियो नेपालमा पहिलोचोटि गीत गाउनुभयो।
गाएँ। पहिलोचोटि प्रतियोगितामा भाग लगेँ र सान्त्वना आयो दुइटै।
अनि कस्तो थियो त्यो गीत गाउँदाखेरि 2050 सालमा भनौँ न 48-49 सालतिरको कुरा र अहिले 2076 सालमा आएर गीत गाउँदाखेरि त्यो बेलाको गाउने त्यति बेलाका यी प्राविधिक कुराहरू र अहिलेका प्राविधिक कुराहरूमा कस्तो भिन्नता पाउनुहुन्छ, कस्तो लाग्छ?
हजुर। उहिलेको कुरामा धेरै गाह्रो थियो, कतै हलचल गर्न पाइन्न थियो। एकचोटि बिग्रियो भने त्यो गयो, बिग्रिगयो, अनि एकदम रेलले जानुपर्ने हुन्थ्यो।
हजुर हो
अहिले अब जता हल्लिए पनि भयो, जसरी गाए पनि भयो, बिस्तारै रेकर्ड गर्दा पनि अब सुस्ताई सुस्ताई बिसाई थकाइ मारेर त्यसरी गर्ने चलन छ।
हो
उहिले एकदम कडा थियो। त्यो बेलामा पनि गाउँबाट एउटा गाउँबाट गीत ल्याएर आएर रेडियो नेपालमा गाइयो, बडो कडा थियो त्यो बेलामा, गाह्रो थियो।
हजुर। तपाईँहरूको समुदायमा त बच्चैदेखि छोट्टा छोटी बस्ने चलन हुन्थ्यो, गीत गाउने चलन हुन्थ्यो। तपाईँ कतिको छोट्टा छोटी बस्नुभयो?
म त बसिनँ त्यसरी। अब लाग्ने माया त्यसैलाई जा नहेर आङतिर भने जस्तै माया आफ्नो माया हुँदै हुन्छ होइन।
हजुर
जुन मनले खाएको मान्छेलाई त आफूले भित्रबाट चिन्यो भने चिन्यो चिन्यो एकचोटि चिन्यो भने उसको मनमा के छ, आफ्नो मनमा के छ त्यसरी चिन्ने हुन्थ्यो। तर हामी बस्दैनथ्यौँ। अब त्यो बेलामा गाह्रो पनि थियो। अब कतै बिग्रिएलान् छोरी चेलीहरू भन्ने पनि हुन्छ नि त, आमा बुवाहरूलाई छोरी चेली हुर्कियो भने पिर हुन्छ।
हो
अनि त्यसरी हामी त्यसरी देखावटी रूपमा बस्दैन थियौँ। कहिलेकाहीँ हाम्रो श्रीमानज्यूहरू अरू गाउँहरूका दाजुभाइहरू हुनुहुन्थ्यो, उहाँहरू एउटै ग्रुपमा हिँड्नुहुन्थ्यो। कहिलेकाहीँ अब जाँतो पिस्ने बेलामा दुई पाथी तिन पाथी मकै पिसिन्जेल चाहिँ हामी बस्थ्यौँ।
छोट्टा छोटी बस्ने त्यति बेला गाउनुहुन्थ्यो गीत।
हजुर बस्ने, गीत गाएर दोहोरी गाएर
त्यति बेला गाउँमा कस्ता गीतहरू गाइन्थ्यो तपाईँलाई सम्झना छ कि? त्यो गीतहरू केही सम्झन सक्नुहुन्छ यति बेला?
छ। प्रायः चाहिँ सानो गाउँथ्यौँ, त्यसपछि साइली गाउँथेँ मैले।
हजुर। कस्तो थियो? कुनै भाका हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हे गाई चराउने साइली सल्यानको सल्लेरी, सल्यानको सल्लेरी, लाइदेऊ माया नगर अन्नेरी, लाइदेऊ माया नगर अन्नेरी। जाँतोकै तालमा मजाले, मादल कता छ के कता छ हामी आफ्नै तालमा, त्यो बेला मादल बजाउने कुरो भएन, अनि त्यसरी गाउँथ्यौँ।
हजुर। हो हो। जस्तो अब यहाँको श्रीमान खड्कबहादुर बुढा मगर होइन, धेरै यतिखेर लोकदोहोरी क्षेत्रमा धेरैवटा गीतहरू पनि गर्नुभएको छ, धेरै वाद्यवादकको क्षेत्रमा पनि एउटा प्रख्यात वाद्यवादकको रूपमा हुनुहुन्छ होइन।
हजुर हजुर।
त्यो व्यक्तिसँग तपाईँलाई पहिलोचोटि कहिले भेट भएको थियो?
हामी त सदाबार भेट हुने हो। गाउँमा त अब खेत धानबारी खेतपात जिउलाई एउटै, बारीमा मल बोक्दा घाँस दाउरो गर्दा, अब जस्तै दाउरा काटिन्थ्यो, एक कटेरी त दाउरा हुन्छ, दाउरा काट्दा मेलापात जाँदा त एउटै होइन्छ। त्यहाँ बाउरे गर्थ्यौँ हामीले, बाउरे भन्ने गर्छ, मान्छे लगाउने उताको यता यताको उता, त्यसरी हामी सधैँ भेटघाट हुन्थ्यो, सधैँ रमाइलो गर्ने।
त्यसपछि तपाईँको माया प्रेम बस्यो, त्यसपछि विवाह भयो।
हजुर हजुर
2043 सालमा यहाँ विवाह बन्धनमा बाँधिएपछि त्यसपछि गीत सङ्गीतमा सँगसँगै अगाडि बढ्दै आजका दिनसम्म हुनुहुन्छ।
हजुर हजुर। उहाँ अब मैले पनि गीत गाउने, उहाँले पनि गीत गाउने। स्कुल जानुहुन्थ्यो, अब आफू स्कुल गइएन, प्रायः जसो मेलापातकै काम गरियो।
हजुर।
अब त्यो बेलामा चेलीबेटी पढाउनु हुँदैन, हुर्के बरे चेलीबेटी गाह्रो हुन्छ बाहिर पठाउनलाई भने गाउँमा स्कुल पनि थिएन, विद्यालय थिएन।
थिएन। हजुर।
त्यो बेला उहाँहरू स्कुल जानुहुन्थ्यो, हामी अब जिउला जाने, भेट हुन्थ्यो, आउने बाटो एउटै जाने बाटो एउटै। उहाँहरूले जिस्काउनुहुन्थ्यो हामीलाई, हामी चाहिँ अब लजाउने, दुई तिनजना केटीहरू हुन्थ्यौँ, अब हतपति बोल्नै मन नपराउने, अनि किन नबोल्ने किन कसो भनेर जिस्काउनुहुन्थ्यो।
हो हो।
त्यसरी मायाप्रेम बस्या। र पनि स्वर मैले गीत गाउँदाखेरि अलिक राम्रो गाउँछ, अहिले गायकै हुन्छ जस्तो मान्ने, मेरो स्वर उहाँलाई मनपर्ने, उहाँको स्वर मलाई मनपर्ने भएर पनि त्यसरी पनि हामी बाँधिएको हो।
यो सुन्दर जोडीलाई हाम्रो शुभकामना छ। 2048 सालमा यहाँले रेडियो नेपालमा पहिलोचोटि रेकर्ड गर्नुभएको गीत कस्तो थियो, हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर धन्यवाद। हे घर त मेरो सानानी हो सल्यानको पिमखोला, मनको दुःख सानानी हो बुझिदिने को होला। घर त मेरो सानानी हो सल्यानको पिमखोला, मनको दुःख सानानी हो बुझिदिने को होला। मनको दुःख सानानी हो बुझिदिने को होला। यसरी गाइन्छ।
त्यसपछि 2048 सालमा पहिलो गीत रेकर्ड गर्नुभयो अथवा त्यसमा सन्तना पुरस्कार यहाँले पाउनुभयो।
हजुर।
अनि आफ्ना एकल एल्बमहरू कहिलेदेखि रेकर्ड सुरु गर्नुभयो?
एकल एल्बम हाम्रो छैन, समाप्तैमा छ।
हजुर।
लगभग त्यहीँदेखि नै हाम्रो सुरु भइसक्यो रेडियोमा। मभन्दा अगाडि त उहाँले चन्द्रकला, आदरणीय दिदी चन्द्रकला शाह दिजु, आदरणीय दाई मधुबाबु थापा दाई हुनुहुन्थ्यो। उहाँहरूले म 5 वर्ष पछाडि आउँदाखेरि उहाँहरूले दुई चारवटा गीत गरिसक्नु भएको थियो।
हजुर।
म आएपछि नै सबै गीत मेरो श्रीमानज्यूसँगै छन्।
तपाईँहरू दुईजनाकै संयुक्त गीतहरू छन्।
हजुर, दुईजनाकै रेकर्ड बराबरै भएको छ।
त्यसपछि अर्को गीत कस्तो गीत गाउनुभएको थियो, कस्ता गीतहरू छन् तिनी गीतहरू? दुईजनाका डुएट भए पनि तपाईँले आफ्नो तर्फबाट गाएका गीतहरू हाम्रो दर्शकहरूलाई सुनाइदिनु पायो भने आज हामी कार्यक्रममा यस्तै तपाईँका धेरै सुरिलो स्वरहरू सुनाउन चाहन्छौँ, तिनै गीतहरू गाइदिनुहोस् न।
हजुर। हे खाइन त्यो उन्दैलाई पल्ल प्यासिस्नाको, पाइन भर दाइलाई पिरती लिस्नाको, खाइन त्यो उन्दैलाई पल्ल प्यासिस्नाको, पाइन भर दाइलाई पिरती लिस्नाको, पाइन भर दाइलाई पिरती लिस्नाको। यो त भयो 2 वर्ष भाग लिएको प्रतियोगिताको गीत भयो। मेरा पहिला गीत यिनै हुन्।
हजुर।
अरू अब डुएटमा गाएको छौँ हामी दुईजना बुढोबुढीकै।
हजुर।
बज्यो मादल। हे बज्यो मादल गाउँ घरमा गम्केर उही पुरानो, उही पुरानो मायालाई सम्झेर रुन्छ यो मन। मनको कुरा मायालाई भन्छु आधा सन्चो आधा बिसन्चो। बज्यो मादल गाउँ घरमा गम्केर उही पुरानो, उही पुरानो मायालाई सम्झेर रुन्छ यो मन। मनको कुरा मायालाई भन्छु आधा सन्चो आधा बिसन्चो।
मनको कुरा मायालाई भन्छु, आधा सन्चो आधा बिसन्चो। डुएट हो यो।
हजुर, यस्तै यस्तै सुमधुर गीतहरू छन् थुप्रै यहाँहरूका गीतहरू, 200 जतिवटा गीतहरू यहाँले रेकर्ड गरिसक्नु भएको छ।
हजुर
तपाईँ यस क्षेत्रमा प्रवेश गर्दाखेरि जसरी गीत गाउँदै आजका दिनसम्म आइरहनु भएको छ, यो यात्रा अझै निरन्तर अगाडि बढ्दै जाओस्, हाम्रो शुभकामना छ।
हजुर, धन्यवाद।
हामी अब हरितालिका तिज पनि नजिक नजिक आइरहेको छ, यहाँले त थुप्रै तिजका गीतहरू पनि गर्नुभएको छ, कुनै एउटा तिजको गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हजुर, यो तिज पर्व अब महिलाको महान चाड हो। अब चारैतिर बसेका छरिएर बसेका चेलीबेटी भेट हुने बेलामा यही हो। अब आउनुहुन्छ होला, तर्खरमा हुनुहुन्छ होला, म पनि एउटा सुनाइहालौँ न त, एउटा अहिले भर्खर रेकर्ड गरेको।
हजुर हजुर,
हे कुमा हजारको शिरबन्दी मेरो, एकुमा हजारको शिरबन्दी मेरो, तिनैमा हजारको सारीले गोरी मैदानै लरकियो, सारीले गोरी मैदानै लरकियो, सारीले गोरी मैदानै लरकियो, सारीले गोरी मैदानै लरकियो, नाचायो गोरी मादलु तालैल, नाचायो गोरी मादलु तालैल, नाचेर मेरो खुट्टामा निल पर, नाचेर मेरो खुट्टामा निल पर, नाचेर मेरो हाय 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 खुट्टामा निल पर, नाचेर मेरो खुट्टामा निल पर्यो।
तिज नजिकै आइरहेको छ, नाचेर खुट्टामा निल नपार्नु होला र साडी पनि धेरै नलगाउनु होला, हिलो लाग्ला नाइलनको साडीमा भन्छन्, त्यस्तै यस्तै विभिन्न गीतहरू निस्केका छन् पछिल्लो समय होइन।
हजुर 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 हजुर
यहाँको निकै मिठो भाषा, यो भाकाको गीत हाम्रो दर्शकहरूलाई पनि पक्कै पनि मन पर्यो होला। वास्तवमा एउटा स्वरभित्रको मिठास तपाईँको लिलावति बुढा मगरको एउटा छुट्टै स्वर, यो स्वर भनौँ न तपाईँलाई जति माझिँदै अझ माझिँदै जाओस्, हाम्रो अझै पनि शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद।
यस्तै यस्तै गीतहरूमा उकाली ओह्राली भन्ज्याङ चौतारीमा हामी हिँडेका छौँ। सल्यानको त्यो उकालीमा हिँड्दा अथवा ओह्रालीमा हिँड्दाखेरि त्यहाँका ती भाकाहरूसँग हामी ती वनपाखाहरूसँग हाम्रा भाकाहरू गुन्जेका छन्, त्यहाँका ती चराचुरुङ्गीहरूले गाउने भाकाहरू टपक्क टिपेर यहाँहरूले भनौँ न राजधानीमा र विभिन्न दर्शक श्रोताहरूलाई सुनाउँदै गर्दै आइरहनु भएको छ, अझै पनि लागिरहनु होला।
हजुर हजुर,
त्यसै गरी अरू गीतहरू कस्ता कस्ता गीतहरू गाउनुभएको छ यहाँले?
अरू गीतहरू टप्पा मेरो श्रीमानजीले गाएर मादलसँग देखाउनु भयो होला, टप्पा तिनै हुन्।
हजुर
र साइली भाका पनि मैले अघि गाइहालेँ। सानीमालै भाका छ, ठारी भाका जस्तै हो हाम्रो, त्यो मादलको तालमा गाएको छु मैले।
हजुर, दर्शक महानुभावहरू, लिलावति बुढा मगरका विभिन्न गीतहरू हामी एकैछिनपछि सुनाउनेछौँ। यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विषयमा लिने, तैपाछा म अवश्य आउने हिमालय टेलिभिजन कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विषयमा बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ लोकदोहोरी गायिका लिलावति बुढा मगर। हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
हजुर, धन्यवाद।
अब दाङ सल्यानतिर विभिन्न पुराना भाकाहरू पनि थुप्रै छन् होइन, परापूर्वकालदेखि चल्दै आएका भाकाहरू पछिल्लो समय विभिन्न तोडमोड गरेर केही मोडर्नाइज गर्ने आधुनिकता छाएको छ भन्दै गीतहरूमा यस्तै परिवर्तनका कुराहरू पनि आएका छन्।
हजुर हजुर,
तर हाम्रो टिपिकल संस्कृतिभित्रका कुराहरू त्यसमा जगेर्ना गर्नको लागि लाग्नुपर्ने त धेरै कुराहरू छन्, तर पनि त्यस्ता टिपिकल गीतहरू पहिला पहिला जस्ता गीतहरू हुन्थे ती भाकाहरू हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
छ हजुर। साइलाउजी ककर खाँदा आगो बल्छ, आसुर्ती खाएर थुक्छु मलाई, साइलाउजी बैरा कहिले गीत गाउँछु, बिरह चल्दा रुन्छु मलाई, यस्ता यस्ता गाउँथे, लामो भाका तानेर गाउँथे।
यस्ता यस्ता भाकाहरू जस्तो हाम्रोतिर यसलाई ठाडी भाका भन्छ, तपाईँहरूकोतिर के भन्छ यसलाई?
हजुर, ठाडी भाका नै हो।
ठाडो भाका भन्छ। विशेष गरेर यसमा लागेका मनमा लागेका विरह वेदनाहरू पोख्ने भाकाहरू हुन्छन्, यस्तोलाई ठाडी भाका भन्छ।
हजुर हजुर,
दाङ सल्यानतिर यस्तो भाकाहरू गाउँछ कि गाउँदैन? यही भर्खर तपाईँले गाउनुभएको ठाडी भाका हो।
गाउनुहुन्थ्यो पहिला पहिला। अब अङ्कलहरूले गाउनुहुन्थ्यो, फुपूहरूले गाउनुहुन्थ्यो, आमाहरूले गाउनुहुन्थ्यो।
हजुर।
अहिले अब यस्तो भाकाहरू गाउने, यस्तो गाएर चाहिँ वनपाखामा डुल्ने मान्छे नै छैन। जति कराउँछ चराहरू कराउँछ, जति रुन्छ न्याउली रुन्छ, जति बोल्छ चराहरू नै बोल्छ वनमा।
तर पहिला पहिला त्यही चराहरूका न्याउलीका नेहु नेहुसँग, कोइलीका कुहु कुहुसँग विभिन्न दिदीबहिनीहरूले यी मनमा लागेका विरह वेदनाहरू पोख्ने गर्थे।
हजुर हजुर हजुर, पोख्ने
तर अहिले वन जङ्गलमा यस्ता भाकाहरू गुन्जिन छोडेका छन्।
छोडेको छ। हजुर हजुर
गाउँ सहरतिर सबैजना सहरतिर छिरेर यस्तै रेकर्ड गर्नेतिर मात्रै लागेका छन्।
हजुर, सबै मान्छे गाउँतिर अब भएको खेतबारी पनि नलगाएर फसल ससल गरेर बस्ने, अब खेती किसान पनि हरायो, गाईबस्तुहरू पाल्ने दिन पनि हरायो। प्रायः जसो अब विद्वान भए कोही पढे लेख्ने पढ्ने लेख्ने सिलसिलामा कोही अब दाङतिरै छन् प्रायः जसो, अब गाउँतिर प्रायः जसो लोप हुँदै गइरहेछ यस्तो गीतहरू। कसरी अब यसको दायित्व कसरी निर्माण गर्ने, कसरी चाहिँ अगाडि बढाउने, कसरी यिनीहरूलाई राख्ने, कसरी जगिर पार्ने भन्ने कुरो एकदम जरुर छ अहिले यो बेलामा।
हो, यति बेला त जस्तो अब स्थानीय सरकार छ, प्रदेश सरकार छ, केन्द्रीय सरकार पनि छ, विभिन्न निकायहरू पनि छन् होइन?
हजुर हजुर,
यिनीहरूले चाहिँ अब यी कला संस्कृतिका संरक्षण सम्वर्धनका लागि लागि पर्नुपर्ने हो। यहाँलाई के लाग्छ?
त्यो त सोच्नुपर्ने बेला आउँछ, सोच्नुपर्ने हो, राज्यले पनि हेर्नुपर्ने हो। अब लोप हुँदै गएको चिजहरू कसरी जोगाउँ भन्ने त अब उहाँहरूले पनि सोच्नुपर्ने हो, कसरी हेरेको छ थाहा छैन।
त्यसका लागि कलाकारले एउटा गीत बनाइदिन्छ, त्यो दर्शक श्रोता सामु पुर्याउँछ, त्यसबाट केही न केही सन्देश त पाइ नै रहेको हुन्छ।
हजुर हजुर, सुनिराख्नु भएको हुन्छ, पाइराख्नु भएको हुन्छ।
हजुर।
विभिन्न विज्ञापनमा पनि हामीले अब महोत्सवहरूमा विज्ञापन पनि हामीले गरिदिइराखेका छौँ, बेला बेलामा कार्यक्रममा पनि अब बोलाएको ठाउँमा गइराखेका छौँ। सबै बुझिराख्नु भएको छ उहाँहरूले, सबै परिराखेको छ उहाँहरूको कानमा। तर किन अब कसरी के भइरहेछ अब सोच्नुपर्ने बेला त गम्भीर छ यो बेलामा।
हो, कला संस्कृतिमा मात्रै लागेर एउटा कलाकारले आफ्नो जीविकोपार्जन चलिरहेको हुन्छ कि हुँदैन, कस्तो लाग्छ यहाँलाई?
हजुर, कलाकारले अब एउटा जीविका पालन गर्ने हामी पर्यो, कल्चर आफ्नो कल्चर जोगाउने मध्येको पर्यो। हामी पैसा रोजेन, पैसा रोजेरै गरेको भए अब अलिकति अगाडि अझै अगाडि बढ्थ्यो होला, अगाडि जान्थ्यो होला।
हजुर।
आफ्नो कल्चरको हिसाबले मात्रै, आफ्नो चाहिने किसिमले मात्रै, हामीले कल्चरको हिसाबले मात्रै हामीले गरिरहेछौँ।
जे होस् आफ्नो दिनचर्या चलेको छ।
दिन चलेको छ। अब गीतैको भर परेको भए त के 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 हुन्थ्यो, बजार व्यवसायतिरै लागेको भए त हामीले पैसा रोजेन। हाम्रो जति हुन्छ आफ्नो कमाइ खाने, जागिरी हुनेले जागिरी खाने, घर गर्नेले घर गर्ने। अब मैले अब घरकै व्यवसाय गरिरहेको छु, घरमै छु। कहिले काहीँ पर्दाखेरि आफ्नो लोकगीत निकाल्ने यताउति गर्ने गर्छु, त्यसमा लागि परिएन। अब अरू कलाकार पछाडिका कलाकारहरूलाई चाहिँ जस्तो पाए त्यस्तै गीत गाउने, अब बजार व्यवसायको लागि अब कहाँ शब्द कस्तो छ, लय कस्तो छ, पछिको लागि के होला भन्ने कुरो सोध्दै नसोधी पैसाको लागि उहाँहरूलाई बाध्यतै पर्छ, खानुपर्ने बस्नुपर्ने त्यसको लागि।
हो। तर त्यस्तैहरूले चाहिँ अहिले मार्केट लिएको छ नि, के लाग्छ यहाँलाई?
कतिसम्म लिन्छ? त्यही त, सोझो सिधा बोल्नेलाई बाङ्गो हुन्छ, बाङ्गो बोल्नेलाई सिधा हुन्छ भनेको कारण यही हो।
हजुर। वास्तवमा पहिला पहिलाका गीतहरू जतिपय कालजयी गीतहरू छन्, ती गीतहरू आजका दिन सुन्दाखेरि पनि हामीलाई त्यस्तै मिठास लाग्छ।
हजुर
तर अहिलेका गीतहरूमा क्षणिक मिठास त हुन्छ, तर केही छिनपछि त्यस्तै हराउने पाराका गीतहरू पनि आएका छन्।
हजुर हजुर
त्यस्ता गीतहरू नआउन्, स्रष्टाहरूले पनि जति पनि यो क्षेत्रमा लागेका छन् उहाँहरूले कसरी हुन्छ समाजमा केही सन्देशमूलक गीतहरू अथवा त्यसबाट केही शिक्षा प्राप्त गीतहरू चाहिँ गऱ्यो भने अझै राम्रो हुन्थ्यो भन्ने हाम्रो मान्यता हो।
हजुर, राम्रो हुन्थ्यो। बच्ने खालको, एकचोटिको रमझममा नडुब्ने, सदाबार अलि पछिको लागि बाटो हेरेर गर्नुपर्ने, गर्नुहोस् भन्छु मैले।
हजुर। अब हाम्रो दर्शकहरूलाई कुन भाका सुनाउनुहुन्छ?
दाङको घारी बहबाई पारी धान फुली झुलेको, दाङको घारी बहबाई पारी धान फुली झुलेको, बालासाईलाई देखिकन मन यसै भुलेको, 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 बालासाईलाई देखिकन मन यसै भुलेको बालासाईलाई देखिकन।
बालासाईलाई देखिकन मन यसै भुलेको।
हजुर
वास्तवमा टप्पाको एउटा मिठास छुट्टै मिठास छ, मलाई पनि निकै मनपर्छ टप्पाहरू, त्यसै गरी सुर्खेती झ्याउरेहरू, तपाईँहरूकोतिर गाइने सल्यानतिरका यी भाकाहरू संरक्षण सम्बन्धका लागि तपाईँहरूको युगल जोडी अझै लागिरहोस्।
हजुर
किनभने यो संस्कृतिको पहिचान भनेको मान्छेलाई पैसा मात्रै ठुलो कुरा होइन, एउटा नामको पहिचान पनि हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी पनि।
हजुर
सुदूरपश्चिमका एउटा संस्कृतिका लागि विगत लामो समयदेखि हिमालय टेलिभिजनको कार्यक्रम चाँचरी मार्फत पनि हामी विगत 10 वर्ष हामी पुग्दैछौँ। यही कार्यक्रम मार्फत पनि हामी एउटा संस्कृतिलाई प्रचार प्रसार, यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भनेर लागिरहेका छौँ।
हजुर हजुर
पैसरी भाका, त्यसै गरी अन्य थुप्रै भाकाहरू छन् तपाईँको क्षेत्रमा जहाँ तपाईँ हुर्किनुभयो र आज पनि तपाईँ कहिलेकाहीँ जानुहुन्छ होला त्यो ठाउँमा, आफ्नो माइती घर अथवा आफ्नो घर पनि एकै ठाउँ पर्छ हो।
हजुर हजुर, दसैँ तिहारमा सधैँ जान्छु, दसैँ तिहारमा।
त्यसमा विशेष गरेर जस्तो अब मगरहरूको त एउटा छुट्टै समुदाय पनि छ, त्यसका तिनका कला संस्कृति पनि छुट्टै रहेका छन्, चाडपर्वहरू पनि मनाउने तरिकाहरू पनि छुट्टै रहेका छन्।
हजुर हजुर।
त्यसभित्र पनि जस्तो पूजाआजा गर्दाखेरि अथवा कस्ता गीतहरू गाउने हुन्छ अथवा कस्तो भजनहरू हुन्छ कि के हुन्छ, यसबारेमा भनिदिनुहोस् न।
भजन पहिला सुरुमा भजन कीर्तन पनि गर्छन्।
हजुर।
अब भजन अब त्यस्तै अब यस्तो आफ्नो परम्परागत भन्ने छैन भजनमा, जो जसको सुन्यो उसैले गाउने गरेका छन् अहिलेसम्म चाहिँ। अब मगर समुदायमा चाहिँ मगर र छेत्री बाहुन हाम्रोमा चाहिँ मगर आफ्नै जातमा हुनुहुन्छ, छेत्री बाहुन आफ्नै जातमा हुनुहुन्छ, सबै मिलिजुली नै छ त्यहाँ।
हजुर।
गीत नाच मेला खेला पूजाआजा जे हुन्छ, जो जसको जे घरमा पर्छ एकै नाचले जानुहुन्छ उहाँ।
हो।
त्यो भए
विशेष गरेर मगरहरूकोमा चाहिँ खानपानसँगै यो सांस्कृतिक कार्यक्रम चाहिँ जोडिएकै हुन्छ।
हजुर हजुर,
त्यसमा चाहिँ कस्तो गीतहरू गाउँछ अथवा के गाउने गर्छ?
एउटै हुन्छ, मगर छेत्रीको एउटै हुन्छ। पैसेरी नाच अघि हाम्रो श्रीमानजीले मादल बजाउने बेला पैसेरी बजाइदिनु भयो होला, मादल त्यही हो। गीत एउटा हुन्छ, हे जहाँ होला सालु वहीँ होला मालु, वहीँ होला माउरीको घर, फुलै फुल्यो बारै बार जो बनाएकै बार, फुलै फुल्यो बारै बार जो बनाएकै बार भनेर गाउँछन्। अनि त्यसमा मादल त्यही पाराको गीत तिनक दाउँ तिनक दाउँ गइरहेको हुन्छ, आफ्नै तालमा नाचिरहेको हुन्छन्।
हजुर।
त्यो त्यस्तो हो। अब सग्रती आउने बेला चाहिँ बैलडारी निकाल्ने भन्ने एउटा थियो परम्परा त्यो पहिला, त्यो पनि अहिले
कुन सङ्क्रान्ति आउँदाखेरि? हरेक महिना सङ्क्रान्ति त आउँछ, तर साउने सङ्क्रान्तिमा।
यो साउने सग्रती हजुर, त्यही बेलादेखि अब बाजागाजा उद्घाटन गर्ने, अब थन्काइराखेका बाजाहरू संरक्षण गर्ने, त्यही बेलामा बजाउने उद्घाटन गर्ने त्यस्तो हुन्छ मगरहरूकोमा, त्यस्तो परम्पराले गर्नुहुन्छ।
हजुर।
अहिले त्यो हाम्रो गाउँतिर हरायो, अब छैन बैल।
यस्ता संस्कृति त सम्वर्धन संरक्षण त गर्नै पर्ने देखिन्छ, किनभने भोलिका पिँढीहरूले त जस्तो अब मान्छे जहाँ गए सम्झना आउँछ, आफू जन्मिया गाउँको संस्कृति संरक्षण गरौँ आफ्ना आफ्ना ठाउँको भनिन्छ नि, त्यसै गरी हामीले आफ्नो क्षेत्रबाट सबैले लाग्नुपर्छ भन्ने मान्यता हो हाम्रो पनि।
लाग्नुपर्छ।
तपाईँ अब तिजका थुप्रै गीतहरू गर्दै आइरहनु भएको छ पछिल्लो समय, विगत वर्षमाहरूमा पनि गर्नुभएको थियो होला। अब कुनै एउटा तिजको भाका हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
आदरणीय दिदी चन्द्रकला शाह दिदीले मैले हामी बहिनी एकजना साथीहरूले गाछौँ पोहोरको गीत हो यो, त्यही एउटा सुनाइदिन चाहन्छु। को खाने दराती चिल्ले खाजा, को खाने दराती चिल्ले खाजा, को खाने आलु र तामा बरिलै, को खाने आलु र तामा बरिलै, उहिलेको दरा सेलपुरी खिर, उहिलेको दरा सेलपुरी खिर, अहिले त पिज्जा र मोमो बरिलै, अहिले त पिज्जा र मोमो बरिलै, अहिले त पिज्जा र मोमो बरिलै।
पहिले पहिला पहिलाको अब दरखाने चलन त्यस्तो हुन्थ्यो, अहिले चाहिँ 2 महिना अगाडिदेखि नै मान्छे दरखाने तडक भडकमा लागिरहेका हुन्छन्।
हजुर हजुर
यो कुराहरूलाई पनि हामीले जगेर्ना गर्ने, संस्कृति के हो, हाम्रो तिज के हो, कहिले तिजका गीत कस्ता हुन्छन्, कसरी गाउने, कसरी गर्ने भन्ने कुराहरूमा धेरैजनाको चिन्तन भएको देखिँदैन। तपाईँहरूका गीतमा पनि यी शब्दहरू यस्ता कुराहरूलाई समेट्दै जानुहोला। आगामी दिनहरूमा पनि अझै आफ्नो संस्कृति जे हो त्यो संस्कृतिका पाटाहरूभित्रै रहेर काम गर्नुहोला भन्ने हामी यहाँलाई एउटा भन्न चाहन्छौँ भनेर। अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँसँग धेरै कुराहरू गर्ने मन हुँदाहुँदै पनि हामीसँग समयको अभावले गर्दाखेरि धेरै कुराहरू गर्न सकिँदैन।
हजुर।
यहाँलाई मैले केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रा दर्शकहरूलाई भनिदिनुहोस् न।
गीत सङ्गीत जताभावी नगर्ने, राम्रो तरिकाले चलाउने, राम्रो तरिकाले गाउने, सोचेर बुझेर राम्रा गीतहरू बनाउने, अब अहिलेलाई मात्रै नभएर पछिसम्मको याद राखेर गर्नुपर्छ। र अब यो पहिले पहिले दरखाने कार्यक्रम पनि पोहोरको भन्दा अहिले अलिक कमै होला जस्तो लागिरहेछ मलाई, सबैले बुझिसक्नु भएको छ। अब रमझम गर्ने, भएको नभएको साउरिन कारेर अब गनागिरो लगाउने, त्यस्तो अब भई नभई घरमा झगडा रार गरेर ठुलो राम्रो लाउन खोज्ने त्यस्तो चाहिँ नगरौँ। जस्तो छ त्यस्तैमा रमाउने, जस्तो छ त्यही खाने, आफ्नो परिवार आफ्नो दिदीबहिनी रमाउनु होला भन्न चाहन्छु। र यो हिमालयन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण मेरो श्रोता महानुभावहरू र यहाँ बोलाएर साथ दिनुहुने हजुर सम्पूर्ण टेलिभिजन लाई, सम्पूर्ण टेलिभिजन युनिटलाई मेरो धन्यवाद दिन चाहन्छु।
हजुर, कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई र हाम्रा दर्शकहरूलाई सम्पूर्णलाई हामी नेपाली हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको शुभकामना दिन चाहन्छौँ।
तिज हजुर शुभकामना छ मेरो पनि देश विदेश सबै ठाउँमा सबै छरिएर बस्नुभएका नेपाली दिदीबहिनीहरूलाई, सबै दाजुभाइहरूलाई, दाजुभाइ पनि नभई रमाइलो हुँदैन, हजुरहरू जस्ता दाजुभाइ चाहिन्छ हामीलाई नै।
हजुर
छरिएर बस्नुभएका सबैलाई मेरो न्यानो माया सम्झना छ। हरितालिका तिजको मेरो हृदयदेखि नै धन्यवाद शुभकामना दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै शुभकामना सहित। अब मध्यपश्चिम भनौँ न, त्यति पूर्व पहिलाको मध्यपश्चिम, अहिलेको कर्णाली प्रदेश, त्यसै गरी 5 नम्बर प्रदेश र सुदूरपश्चिम प्रदेशमा विशेष गरेर डेउडा गीतहरू पनि गाउने गरिन्छ।
हजुर।
यहाँले डेउडा गीतहरू गाउनु भएको छ कि छैन?
देउरा गीत त मेरो श्रीमानजीले गाउनु भएको छ, त्यसलाई अब डुएटमा फेरि गाउनु पर्ला। देउरा गीत त मलाई पनि मनपर्छ, त्यति गाउन त आउँदैन, बोलभरि बोलिदिन्छु एउटा।
हजुर हजुर हजुर।
धानै कुट्ने दुई मुरी ढिकी खल बल, धानै कुट्ने दुई मुरी ढिकी खल बल, छुटने फाटने बेला भइग्या आँसु डल बल, छुटने फाटने बेला भइग्या आँसु डल बल।
इजरिया भाबरिया कानौनी बौसिया लाख वर्ष बाँचिरह्या तत्तिका होसिया। वास्तवमा हाम्रा डेउडा गीतहरूमा यस्तै यस्तै शब्द हुन्छन्, दोहोरी भनेकै डेउडा गीतहरू पनि हुन्।
हजुर हजुर हजुर
यिनी कुराहरूसँग हाम्रो यो कार्यक्रम पनि सम्बन्धित छ। कार्यक्रम चाँचरीमा यस्तै यस्तै कुराहरूलाई हामी समेट्छौँ। तपाईँलाई अन्य गीतहरू पनि हामी यहाँका सुन्नेछौँ।
हजुर
यहाँले डेउडाको दुईवटा शब्द राखेर कार्यक्रमलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद।
हजुर दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो लोकदोहोरी गायिका लिलावति बुढा मगर। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र उहाँले जीवन भोगाएका कुराहरू र विभिन्न गीत सङ्गीतहरू पनि यहाँहरूमाझ पस्कियौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्स्नुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, CHACHARI chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्करसिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाढा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।